राम्रो ठुलो
निकै विषालु सर्प किङ कोब्रा, विश्वकै सबैभन्दा लामो विषालु सर्पमध्येको लामो प्रजातिको सर्प किङ कोब्रा, जसलाई समातिसकेपछि यसको कसरी उद्धार गर्नुपर्छ, आउने दिनहरूमा यसलाई कसरी बचाउन सकिन्छ, यो कस्तो अवस्थामा देखिन्छ, हरेक किसिमका ज्ञानहरू लिनको लागि सुनिल सापकोटा जो सर्प विज्ञ हुनुहुन्छ, जसले भुटानमा बसेर अध्ययन गर्नुभयो, उहाँसँग सँगै बसेर यसको बारेमा यसको जानकारीहरू, यसको चालहरू कस्तो हुन्छ, यो कस्तो किसिमको चाहिँ स्वभाव देखाउँछ यसले, ती सबै कुराहरू जान्नको लागि पनि म यति बेला चाहिँ अफिसमा, उहाँको अफिसमा आएको छु। र यो नारायणघाटको पुलचोक, व्यस्त बजार पुलचोकमा नन्दन स्विट्सको पछाडि एउटा सानो घर बस्ने गरेकै घरको पछाडिपट्टि स्टोर जस्तो बनाइएको थियो, त्यो ठाउँमा बसेको थियो भने विगत 4 दिनदेखिबाट त्यहाँ यो सर्प घुमिरहेको, डुलिरहेको र पछि उहाँहरूलाई गाह्रो भएपछि हामीलाई खबर गर्नुभयो। त्यसपछि हामीले यसको उद्धार गरेर आएका थियौँ। उद्धार गरिसकेपछि यसलाई वनमा लगेर वन डिभिजन वन कार्यालय लगायत हामी र सर्प विशेषज्ञहरू सबै मिलेर यसलाई लगेर जङ्गलमा छोड्नेछौँ। र यो निकै विषालु, एकचोटिमा 20वटा हात्तीसम्म मार्न सक्ने खालको विष हुन्छ यसमा भन्ने खालको चाहिँ कुराहरू हामीले सुनेका छौँ। र त्यसैले गर्दाखेरि फेरि यसले मानिसहरूलाई टोकेको केस भनेको नेपालमा एउटा मात्रै केस र त्यो पनि हामीले थाहा पाएअनुसार त्यो पनि रक्सी खाएर उहाँले यो किङ कोब्रालाई चलाएको खण्डमा टोकेको थियो। यसले सितिमिति मानिसहरूलाई टोक्ने खालको वातावरण यसलाई नजिस्काएसम्म नचलाएसम्म गर्दैन। यो सर्पले टोकिहाल्यो भने यसको उपचार सम्भव छैन नेपालमा, बाहिरको कुराहरू हामीलाई थाहा भएन। त्यसले गर्दाखेरि यसलाई कसैले पनि जिस्काउने चलाउने गर्नुहुन्न। सम्बन्धित निकायलाई बोलाएर कहाँ छ, कस्तो अवस्थामा छ सबै कुराहरू जानकारी गराएर उद्धारकर्मीहरूलाई बोलाएर यसलाई चाहिँ जङ्गलमा पठाउने गर्नुपर्छ। र यसले 90% जति पनि टोके अथवा नभए भनौँ 90% टोक्ने चान्स भएका जति पनि विषालु सर्पहरू छन् सबै सर्पहरूलाई यसले खाइदिने भएको हुँदाखेरि यसलाई मार्नु हुँदैन भन्ने खालको कुराहरू हामी उहाँबाट सुनेका छौँ। यो वातावरण पर्यावरणको लागि चाहिँ अत्यन्तै आवश्यक पर्ने प्राणी हो। त्यसले गर्दा यो सर्पलाई कसैले पनि मार्नु हुँदैन। यो सर्पलाई मारियो भने पृथ्वीमा अरू सर्पको बिगबिगी हुन्छ। अरू सर्पको बिगबिगी भयो भने दिन प्रतिदिन मानिसहरू मर्ने गर्छन् सर्पको टोकाइबाट भन्ने खालका कुराहरू उहाँबाट सुनिसकेका छौँ। र यसलाई हामीले आइन्दा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरामा हामीले जोड दिइराखेका छौँ। जस्तै तपाईँले अगाडि देख्नुभएको छ, यसलाई राख्नको लागि एउटा ब्याग हुकहरू प्रयोग गरिएको छ। यसलाई हामीले धेरै चलाएको कारणले त्यहाँ गएको छैन। यो जहिले पनि बाहिर रेस्क्यु गर्दाखेरि सामान्यतया हातहरूले रेस्क्यु नगर्ने, यस्तै गरिकन ब्लकहरू राखेर कपडाहरू राखेर यसलाई त्यसभित्र जान दिने र हातले टच नगरिकन त्यो ब्यागलाई जङ्गलमा लगेर छोड्ने खालका कुराहरू गर्नुपर्छ। यो कुराहरूमा सबैजनाले ध्यान दिनुहोला। र सबै सर्प अविषालु हुँदैनन्, त्यसले गर्दाखेरि सबै सर्प समाउने कोसिस गर्छु, म पनि सर्प समाउँछु भन्ने आँट नगर्नुहोला। सर्प समातेर टिकटकमा भिडियो हालेर तपाईँको लाइक धेरै आएर मात्र केही हुँदैन। तपाईँको जीवन अनमोल छ। त्यो जीवन अनमोल जीवनलाई बचाउनको लागि हरेक सर्पहरूलाई खाली हातले ह्यान्डलिङ गर्ने, ज्ञान नभइकन ध्यान दिने खालका कुराहरू नगर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
किङ कोब्राको बारेमा हजुरलाई जानकारी भएसम्म, जस्तै अघि हजुरले भने जस्तै यसको विषको मात्रा के गर्न सक्छ हैन, त्यो बारेमा एकचोटि प्रश्न भनिदिनु न, हामीले तपाईँको कुराहरू युट्युबबाट चाहिँ प्रसारण गर्नेछौँ।
अब किङ कोब्रा चाहिँ एकदमै विषालु सर्प, त्यो लामो विषालु सर्पमध्ये एउटा हो। यसलाई मैले मेरो रिसेन्ट गरेको म्याक्सेन्ट मोडलिङ अनुसार चाहिँ यसलाई मान्छेहरूको घर वरपर बस्नलाई एकदमै मन लाग्छ, कृषिको छेउमा, तर मान्छेले देख्नलाई एकदमै गाह्रो हुन्छ।
गाह्रो
तपाईँकै रेस्क्युको करियरलाई 5 वर्षभन्दा बढी, 6 वर्ष लगभग हुँदाखेरि पनि तपाईँले बिरलै देख्नु भएको थियो, अहिलेसम्म तपाईँको देख्ने तमन्ना थियो यसलाई होइन। अनि अब मैले पनि एकदमै रियर देखिरहेको सर्प हो यो रेस्क्यु गरेर लगभग 13 वर्ष हुँदाखेरि मैले म्याक्सिमम् देखेको 26औँ चोटि हो यसलाई यो सर्पलाई देखेको। भनिसकेपछि एकदमै गाह्रो कुरा हो यो सर्पलाई देख्नलाई चाहिँ।
हजुर।
यो सर्प त्यो गाह्रो कुरा भयो, तर मान्छेको घर वरपर, खेतीबारीको वरपर, जङ्गलको छेउमा होइन, त्यो बिचमा चाहिँ रमाउने। यसको गुणहरू, यसको अन्डाहरू र यो मेटिङ गरिरहेको चाहिँ नि 1000 फिटदेखि लिएर 1500 फिटसम्म कास्की जिल्लामा, किनभने मेरो अनुसन्धान त्यही थियो, त्यस्तोमा भेटेको। तर पनि तराईका जिल्लाहरूमा, मकवानपुर जिल्लामा पनि गुणहरू त भेटेका छौँ, काठमाडौँमा पनि खोज्दा भेटिएको छ। यो सर्प एकदमै हेर्नु न, टोक्न आउँदा खोज्ने रिस र हात्ती मार्न सक्ने विष भएको जन्तुले तपाईँ र मलाई किन छोडिरहेछ? कहिले पनि टोकौँ भन्ने इन्टेन्सन। हामी महामूर्खहरू भन्छ नि दाइ, मैले हामी महामूर्खहरू यसको अगाडि बसिरहेछौँ होइन। किन मूर्ख भएको भने सर्पले टोकेर मान्छे त्यतिकै मार्दैन। हामीले यो लिमिट क्रस गऱ्यौँ भने यसले हामीलाई टोक्छ, तर हामीले यसलाई चाहिँ यसको ठाउँमा सही सुरक्षित रहन दिने र हामी यसकै वरपर, मेरो भनाइको मतलब के भने सर्प घर वरपरै छ भन्दैमा उद्धार गर्नु पर्दैन क्या। समाजलाई हाम्रो आवश्यकता नै छैन खास गरी, तर समाजले चाहिँ मार्यो। यदि यो कुरा रहेन भने यो राजगोमन हो, राजगोमनले चाहिँ अरू सर्पहरू खान्छ, परेत सर्प, गोमन सर्प, धामिन सर्प, सबै सर्पहरू खान सक्ने सर्प हो। यदि यो सर्प नै रहेन भने परेत सर्पको एकदमै बिगबिगी भयो भने तपाईँको समाजको अवस्था सम्झिनु त दाइ, मान्छेलाई बेडमा गएर टोक्छ, यसले बेडमा गएर टोकेको थाहा छ?
छैन, छैन।
त्यही भएर सर्प, हरेक सर्पको चाहिँ नि गुणहरू हुन्छ क्या, उनीहरूको आफ्नो महत्त्वहरू हुन्छ, त्यो महत्त्व अनुसार चाहिँ नि त्यो सर्पहरूलाई ट्रिट गर्नुपर्छ र यो सर्पहरूलाई त्यो अनुसार बचाउने कोसिस पनि गर्नुपर्छ। अब कुरा रह्यो यो सर्पलाई चाहिँ मान्छे किन मारिरहेछन् भन्दाखेरि यो सर्पको सुसकारले यो सर्पलाई यसरी उभिएको देखेर होइन, यो सर्प यति मात्रै होइन, यो अझै रिसायो भने अझै माथि उभिन सक्छ। हाम्रो अगाडि अहिले उभिएको हामी जिस्काइरहेको छौँ क्या, it's agitation होइन। यस्तो अवस्थामा यसले टोक्नु इन्साफी हो कि नाइन्साफी हो तपाईँ भन्नुहोस्?
इन्साफी हो।
उसले टोक्नु पाउनु पऱ्यो। हामी कसैलाई यसरी खेलाउँछौँ भने मान्छेबाट चाहिँ त्यो खालको अपेक्षा राख्न सक्छौँ कि सक्दैनौँ?
सक्छ, पक्कै पनि।
अवश्य पनि सक्छौँ नि। त्यो भएर यसलाई कुल्चिनु भएन, राति हिँड्दाखेरि टर्च लाइट लिएर हिँडिनु पऱ्यो, दिउँसो हिँड्दाखेरि यसलाई देखेको छौँ भने डिस्टेन्स मेन्टेन गरिदिनु पऱ्यो, जहाँ छ त्यहाँबाट भागेर जान्छ यो अलिक टाइमपछि होइन। ऊ सर्प खान आएको हो त्यहाँनिर, अथवा मुसा खान आएको हो, केही कुरा खानको लागि मात्रै हाम्रो वरपर आउँछ। अनि किन हाम्रो वरपर मन पराउँछ भने हाम्रो वरपर किरा छ, किरा खान भ्यागुता आउँछ, भ्यागुता खान अर्को सर्प आउँछ र त्यो सर्प खान यो सर्प आउँछ।
नेपालमा यसले चाहिँ अहिलेसम्म टोकेर ज्यान लिएको भनेको चाहिँ एकजना मात्रै छ भन्नुभएको छ उहाँले, र त्यो रक्सी खाएर खेलाउने क्रममा चाहिँ त्यसले ज्यान लिएको हो भन्ने खालको कुराहरू उहाँको मुखारबिन्दुबाट सुन्न सकिन्छ।
अर्को कुरा तपाईँ हेर्नु भने हाम्रो वरपर खुल्लामा छोडिएका धान, गहुँ, मकै, चामल, कोदो जे पनि धान्ने अन्नहरू छ, त्यो अन्न खान के आउँछ? मुसा आउँछ। मुसा खान अरू सर्पहरू आउँछ र अरू सर्प खान फेरि आउँछ।
त्यसले गर्दाखेरि चाहिँ यो सर्प विषालु भए तापनि
पक्कै पनि
मैले दोष कसको दोष कसको?
जनमानसलाई अलिकन झ्याप्पै नटोकिहाल्ने होइन, त्यो खालको स्वभावको हुन्छ।
दोष के को? दोष मान्छेको पनि होइन, सर्पको पनि होइन, दोष मान्छेभित्र भएको डरको डराउनु पर्ने आवश्यकता छ।
यही कुराहरू उहाँले सुनिल सापकोटाजीले गर्दै हुनुहुन्छ। मेरो बुझाइ पनि के हो, कमन करेटले कतिको धेरै नेपालमा ज्यान लिएको छ भनेर सोद्धाखेरि
जस्तै अघि हजुरले भने जस्तै कमन करेटलाई यसले खान्छ भन्नुभयो होइन,
हजुर,
उहाँ भन्नुहुन्छ कि कमन करेटले नेपालमा सबभन्दा धेरै ज्यान लिन्छ, त्यसलाई यो सर्पले खाइदिन्छ भनेपछि यो सर्पलाई मार्नु हुँदैन।
किङ कोब्राले नेपालमा यदि विश्वमा भनौँ होइन, नेपालको सन्दर्भमा अहिलेसम्म कतिको ज्यान लिएको छ किङ कोब्राले
यस्ता खालका कुराहरू उहाँबाट आएका छन्।
हामी चाहिँ यो सर्प उद्धार गरेर यसरी यसरी अगाडि बसेर जिस्काउने मान्छे एकजना हुनुहुन्थ्यो काठमाडौँमा, तर उहाँले चाहिँ रक्सी खाएर गर्नुभएको थियो त्यही काम होइन।
ए
उहाँलाई चाहिँ टोकेर मारेको मैले थाहा पाएँ, तर अर्को त्यसरी टोकेर आएको इन्सिडेन्ट चाहिँ नि त्यस्तो खासै छैन,
छैन भनेपछि कमन करेटले कतिको टोकेर ज्यान लिएको छ थाहा भएको छैन।
थाहा भएको छैन, थाहा भएको छैन।
कमन करेटले कतिको धेरै ज्यान लिएको छ
कमन करेट नेपालको सबैभन्दा धेरै ज्यान लिने सर्प।
त्यो सर्पलाई यसले खाइदिन्छ।
यो दुःखमा फस्यो भने मात्रै हामीले उद्धार गर्नुपर्ने अवस्था आउने हो।
हो।
ओके, हामी उठ्यौँ पनि उठ्यो कि एक तिहाई ज्यान उठाउन सक्छ
है।
एक तिहाई ज्यान सबै उठाउँछ। लेभल तपाईँ बस्नु त फेरि बस्छ। एकदम सिल सर्प।
यसलाई तिमीले अहिलेसम्म देखेका थिएन? आज देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
एकदम सुरुमा चाहिँ डर लागेको।
मतलब 20वटा हात्तीसम्म एकचोटिमा यसले एकचोटि निकालेको विषले 20वटा हात्ती मर्छ। तपाईँ मको कुरा छोडिदिनु, मान्छे कतिवटा मार्न मिल्छ सिंहले।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले सुनिसक्नुभयो, यो सर्पमा एकचोटिमा 20वटा हात्ती मार्न सक्ने विष हुन्छ। त्यसले गर्दाखेरि कसैले पनि यसलाई जोक्स नसम्झिनु होला, मजाक नसम्झिनु होला। त्यही भएर हामीले बारम्बार भन्ने गरेका छौँ, टिकटकमा भ्युजको लागि, लाइकको लागि सर्प हातले समातेर घुमाएर भिडियो राखिन्छ, त्यो काम नगर्नु होला। सबभन्दा पहिला तपाईँहरू आउनुहोस्, हामीसँग सिक्नुहोस्, के गर्नुपर्छ के गर्नु पर्दैन हामी भन्छौँ। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ आफ्नो सुरक्षा दिएर मात्र उद्धार गर्नुहोला। धेरैजनाले भन्नुहुन्थ्यो धामन समातेर देखाइन्छ केही हुँदैन, किङ कोब्रा समात्न भन्नुभएको थियो। आज हेर्नुहोस् न, किङ कोब्रा तपाईँको अगाडि ठिसिक्क बसेको त्यसै भनेर हुन्छ। हामीले कहाँ छ किङ कोब्रा भनेर खोज्न जाने हो र फोन आएपछि तुफान जान्छौँ, जे भए पनि समात्छौँ।
साथी एकछिन हामीलाई चान्स दिउँ होइन है। कतिौँ ट्रायलमा चाहिँ हामीले यो सर्प देख्न पायौँ क्या।
यो जहाँसम्म लाग्छ हामीले 8 चोटि 9 चोटि ट्राई गर्ने होला, अनि आज चाहिँ सक्सेस भयो।
नमस्कार हजुरलाई।
र सक्सेस पनि कसरी भयो भन्नुहुन्छ भने कुलचोकमा, नारायणघाटको मुटु कुलचोकमा यो सर्प चाहिँ नन्दन मिष्ठान्नको घरमा पछाडिपट्टि 3 दिनदेखिबाट घुमेको रहेछ त्यहाँ। अनि त्यसपछि मलाई फोन गर्नुभयो, म त आज त्यत्तिकै अब यो हो भन्ने त थाहा थिएन। त्यहाँ गएर हेर्दा बित्तिकै तपाईँले सिकाए अनुसार, तपाईँले देखाए अनुसार ठ्याक्कै किङ कोब्रा भन्ने टाउकोबाट मात्रै चिने। त्यो चिनिसकेपछि चाहिँ उद्धार गरियो।